म आफ्नो परिवारमा पहिलो पुस्ता हुँ जो राजनीतिमा लाग्यो। तपाईँले भन्नुभएको जस्तै अब मेरो बुवा डाक्टर, सरकारी डाक्टर, अहिले त रिटायर्ड हुनुहुन्छ होइन। टाढा टाढासम्म हाम्रो फ्यामिलीको चाहिँ राजनीतिसँग कुनै रिलेसन थिएन। अब म किन लाग्यो भन्दाखेरि मैले एउटा डाक्टरी पेसातिर मेरो रुचि पनि थिएन। त्यसपछि पढाइकै क्रममा बुवाको जहाँ जहाँ पोस्टिङ भयो सरकारी कर्मचारी त्यहाँ त्यहाँ गएर स्कुलिङ गरियो होइन। अलिअलि त्यसबिचमा देश बुझ्ने, समाज बुझ्ने पनि एउटा मौका पनि पाइयो होइन। र त्यसपछि म फर्दर एसएलसी पछि बाहिर पढ्न पनि गएँ, भारत पनि गएँ, फेरि नेपाल आएर काम गरेँ, त्यसपछि फेरि विदेश गएँ होइन। यो गर्दै गर्दाखेरि चाहिँ अब जुन समुदायबाट आउँछु म होइन, जुन हाम्रो पारिवारिक पृष्ठभूमि छ होइन, फर्केर त्यहाँ हेर्दाखेरि चाहिँ मेरो बुवा परिवारका एकजना व्यक्ति अथवा म परिवारको एकजना व्यक्ति होइन, मेरो जीवनमा चाहिँ एक किसिमको परिवर्तन आयो। किन आयो भन्दाखेरि मेरो बुवाले पढ्नुभयो। तर फर्केर हेर्दाखेरि हामी जुन पृष्ठभूमिबाट आयो, जुन समुदायबाट आयौँ होइन, जुन ठाउँबाट आयौँ, त्यहाँका आम जनताको जीवन चाहिँ हाम्रो जस्तै हो त भन्ने प्रश्नले चाहिँ सधैँ मलाई चाहिँ सताउने गर्थ्यो कि म जस्तै सबैको जीवन त्यस्तै छ त भन्ने त त्यो कुरा त त्यसमा त उत्तरै थिएन होइन। त्यो गर्दा अब यसमा म एकजना एउटा जिम्मेवार नागरिक होइन र पढे लेखेको युवा हुँदै गर्दाखेरि मैले कसरी सोचेँ भने के गर्दाखेरि चाहिँ त्यहाँसम्म चाहिँ मेरो काम गर्ने पहुँच पुग्छ भन्दाखेरि त्यसको एउटै उत्तर भनेको राजनीति हो होइन। सायद म राजनीति गर्नकै लागि मैले पढिनँ होला, पढेर आएपछि मलाई चाहिँ अब मेरो स्पेस चाहिँ राजनीति नै हो जस्तो मलाई फिल भयो कि मैले जुन चिज गर्न खोजिरहेको छु, जुन चिज देख्न खोजिरहेको छु, त्यसको लागि राजनीतिभन्दा उच्चतम विकल्प केही होइन जस्तो मलाई लाग्यो र म राजनीतिमा इङ्गेज भएँ। इङ्गेज हुँदै गर्दाखेरि लगभग मैले भन्दा 2066 सालदेखि नै म मेरो राजनीतिप्रतिको झुकाव र रुचिले मलाई राजनीतिमा इङ्गेज गर्यो। मेरो बुवा डाक्टर भएको हुनाले उहाँको बाई डिफल्ट उनको मानसिकता चाहिँ कस्तो भन्दाखेरि म डाक्टर, मेरो छोरा डाक्टरै बन्छ भन्ने थियो। तर मैले जुन समय चाहिँ म यो हायर एजुकेसनमा चाहिँ साइन्स लिन्न, म कमर्सतिर लाग्छु भनेपछि उहाँलाई एक किसिमको झट्का चाहिँ लाग्यो, यसले किन यस्तो फरक सोच्यो भन्ने कुरा। जबकि म पढाइमा राम्रै थिएँ होइन, उहाँलाई के लाग्थ्यो सजिलै यो डक्टर बन्न सक्ने हो, उसले पढ्न सक्छ, राम्रै पढ्न सक्छ भनेर। त्यतिखेर उहाँलाई एउटा झट्का चाहिँ लागेको हो। त्यसपछि चाहिँ उहाँलाई के लाग्थ्यो भन्दाखेरि ठिक छ मेरो छोरा डाक्टर बन्दैन भने म डाक्टर हुँदै गर्दाखेरि मेरो चाहिँ मैले परिवारलाई समय खासै दिन सकिनँ होइन, धेरै नै डेडिकेसन, राति दिउँसो कुनै पनि आफ्नो पर्सनल समय हुँदैन थियो। म मेरो छोरालाई चाहिँ अब एउटा राम्रो ब्याङ्कमा चाहिँ म्यानेजर भएको हेर्न चाहन्छु। उनको त्यो सपना के थियो भन्दाखेरि मेरो चाहिँ 9 to 5 म काम गरौँ, एउटा गाडी होस् होइन, घर छ, एउटा फ्यामिली लाइफ चाहिँ राम्रो क्वालिटी फ्यामिली लाइफ होस्। मेरो बुवा चाहिँ मेरो छोराले बेसरी पैसा कमाओस् भनेर चाहना राख्ने व्यक्ति चाहिँ होइन, कम पैसामा पनि एउटा क्वालिटी फ्यामिली लाइफ होस् भनेर चाहना राख्ने व्यक्ति हुन्। अब नभन्दै अब म यस्तो काममा आएँ कि उहाँभन्दा पनि बढी व्यस्त हुने काममा म आइदिएँ कि। अब यो राजनीति भनेको त झन् उहाँको त एउटा सीमित दायरा थियो होइन, मेडिकल लाइनभन्दा बाहिर त उहाँले काम गर्नु भएन होइन। अब मेरो चाहिँ असीमित दायराहरू भइदियो। त्यही हो, बुवाले ठ्याक्कै चाहनु भएको कुरा होइन। तर एउटा कुरा यसमा सकारात्मक कुरा के भन्दाखेरि मैले जेसुकै काम रोजे पनि मेरो बुवाको चाहिँ एउटा पोजिटिभ सहयोग भनौँ न होइन, उहाँले अडचन नहालिदिनु, यसो गर उसो गर नभन्नु र मलाई एउटा इन्टेलेक्चुअल फ्रिडम दिनुहुन्छ। त्यो मोटिभेसन नै मेरो लागि ठुलो कुरा हो जस्तो मलाई लाग्छ। म आबद्ध भएको पार्टी 66 सालमा नेकपा माओवादी केन्द्रमा थिएँ म होइन। त्यही पार्टीको यात्रामा म लगभग 2082सम्मै म त्यो यात्रामा रहेँ। 2082मा आएर म राजसभामा आएर यहाँ चुनाव लडेर निर्वाचित भएको छु। के कुरा ल्यायो भन्दाखेरि मैले अघि नै अलिकति पृष्ठभूमि अघि नै भने होइन, मेरो जस्तो अवस्था मेरो समुदायको अथवा जहाँबाट म आउँछु त्यहाँ थिएन र अथवा आम नेपाली जनताको छैन भन्ने कुरा मैले बुझेर म राजनीतिमा लागेको। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि परिवर्तनको सूत्रधार चाहिँ राजनीति नै हो भन्ने कुरा मैले बुझेँ होइन। बुझ्दै गर्दाखेरि म एउटा पोलिटिकल पार्टीमा लागेँ जुन पोलिटिकल पार्टीले परिवर्तनको कुरा गर्थ्यो, जुन पोलिटिकल पार्टीले नेपालमा एउटा आमूल परिवर्तन आउनुपर्छ र शासकीय व्यवस्था बदलिनको लागि र यहाँको शासकीय प्रणाली नयाँ ढङ्गले नेपाली जनताले सोच्न होइन र एउटा नयाँ शासकीय प्रणालीमा नेपाली जनताको जीवनलाई चाहिँ ल्याउनलाई अमूल्य योगदान गरेको पार्टीमा म लागेँ होइन। त्यो लाग्दै गर्दाखेरि मैले के सोच्थेँ भन्दाखेरि अबको 20 वर्षमा नेपाल कस्तो हुन्छ त होइन, मेरो यसमा राजनीतिमा मेरो चासो, मेरो रुचि अथवा मेरो इङ्गेजमेन्टले चाहिँ देश बनाउने, समाज बनाउने अथवा जनताको जीवनमा आमूल परिवर्तन ल्याउने कुरामा चाहिँ मैले कतिको यसमा कस्तो रोल खेल्न सक्छु भन्ने कुरामा म चाहिँ क्लियर थिएँ। तर हुँदै गर्दाखेरि पनि जुन जुन पार्टीमा म थिएँ त्यो पार्टीको विचार र सिद्धान्त एकतिर होइन र त्यहाँ रहेका नेताहरूको चाहिँ व्यवहार फरक, जसले गर्दा जनताले अपेक्षा गरेका, जनताले चाहना राखेका अथवा जनताले पत्याएर जुन पार्टीलाई चाहिँ आम नेपाली जनताले चाहिँ अब यिनले केही गर्छन् भनेर सोचेको त्यो पार्टीले आम नेपाली जनताको अपेक्षा र चाहना पुरा गर्न सकेनन् मात्र होइन, राज्यलाई अझ धराशायी पार्ने काममा चाहिँ ती पार्टीका लिडरहरू, अन्य पार्टी, खालि त्यही पार्टी होइन, धेरै पार्टीका लिडरहरूले जुन चिज गर्दै आए होइन, त्यही चिजमा चाहिँ संसदीय राजनीतिमा लागिसकेपछि यो पार्टी पनि लाग्यो र त्यसले कहीँ न कहीँ मेरो चित्त बुझिरहेको थिएन। मैले निरन्तर पार्टीमा रहँदै गर्दाखेरि पनि पार्टी लिडरसिपसँग होइन, पार्टीका वरिष्ठ नेताहरूसँग आफ्नो विषय, आफ्नो फरक मत राखिरहेँ र मैले निरन्तर के भने हामीले आफ्नो धरातल बिर्सिनुहुन्न, हामी के का लागि राजनीति गरिरहेका छौँ भन्ने कुरा बिर्सिनुहुन्न होइन। हामीले सिद्धान्त विचारको ठुल्ठुलो कुरा माइकमा बोल्दै गर्दाखेरि होइन, हाम्रो व्यवहारमा पनि त्यो म्याच हुनुपर्छ। लामो समयसम्म जनतालाई धोका दिएर राख्न सकिन्न, जनता सचेत हुन् होइन, र हाम्रै व्यवहारले, हाम्रै आवाजले जनतालाई झन् झन् सचेत पार्दै गएको छ भन्ने कुरा मैले भनिरहन्थेँ र त्यो कुरा त यसपालिको चुनावले त स्पष्ट पारिदियो त होइन। यसपालि मेरै क्षेत्रमा चुनाव जित्दै गर्दाखेरि 41,200 मत मैले ल्याउँदा लगभग 80,000 मत खसेका छन्, 80-81 हजार। त्यसमा 41,000 मत पाउनु भनेको सबैजना रासोपाकै सदस्य हुन् त होइन नि, होइन र? सबैजना रासोपाका साधारण सदस्यता लिएका व्यक्तिहरूले मलाई भोट हाल्यो नि त होइन, आम जनताले हाल्यो नि त। आम जनतामा को को छन् भन्दाखेरि आम जनतामा एमालेका पनि कार्यकर्ता होलान् होइन, काङ्ग्रेसका सदस्य पनि होलान्, रासोपाका सदस्य होलान्, नेकपाका सदस्य होलान्। भनेपछि आम जनताको चेतनाको स्तर त बढ्दै गएको छ नि त, समयले, राजनीतिले होइन, प्रविधिले अथवा मिडियाले होइन, यो सबैले के गर्यो भन्दाखेरि आम जनताको चेतनाको स्तर चाहिँ बढायो। अझ भन्ने राजनीतिक चेतनाको स्तर बढाएर जनताले के बुझ्यो भन्दाखेरि के सही हो के सही होइन भन्ने कुरा चाहिँ नेताले बोल्दैमा पत्याउने भन्दा पनि आफ्नो सेन्सले पनि, आफ्नो कन्साइन्सले पनि यो चिज एनालाइज गर्नुपर्छ भनेर जनताले एनालाइज गरे। यसपालि के गर्यो, जनताले सबै सुने, कोही एमालेको र्यालीमा घुमेका छन्, कोही नेकपाको र्यालीमा घुमेका छन् होइन, कोही काङ्ग्रेसको र्यालीमा घुमेका, स्टेजमा बसेका छन्, नेताको वाहवाही गरेका छन्, माला लगाइदिएका छन्, तर भोट चाहिँ घन्टीमा हालिदिएका छन् कि। त्यो भनेको जनताले गरेको जवाबी प्रहार हो। नेपालको राजनीतिमा राजनीतिकर्मीहरूले जति हल्का रूपमा राज्यलाई, जति हल्का रूपमा जनतालाई, जति हल्का रूपमा समाजलाई लिएका थिए, त्यसप्रतिको प्रहार यसपालि चाहिँ जनताले आफ्नो म्यान्डेट दिएर चाहिँ देखाइदिएका हुन् होइन। त्यो प्रहारले गर्दाखेरि आज यो अवस्थामा हामी आएका छौँ र म जनताको पक्षमै, समाजको पक्षमा, राज्यको पक्षमै राजनीति गर्न लागेको व्यक्ति हुनाले मैले रासोपालाई चाहिँ छानेको जस्तो मलाई लाग्छ। रासोपामा आउँदै गर्दाखेरि मलाई रासोपाको कति सिट आउला, स्पष्ट बहुमत आउला कि नआउला होइन, अथवा मै मेरो क्षेत्रमा जित्नलाई कति कठिन छ कि छैन भन्ने कुरा म आफै स्पष्ट थिइनँ कि। म तपाईँलाई एकदम साधारण कुरा भनिदिन्छु कि सांसदै बन्नु परेको भए त म त जुन क्लस्टरबाट आउँछु म समानुपातिक पनि खाइदिन्थेँ नि त होइन र? मेरो हरेक क्राइटेरिया पुरा हुन्छ नि त। पार्टीले ल ठिकै छ, 3 चोटि चुनाव लडिसकेको छ, यो चौथोचोटि तिमीलाई समानुपातिक दिन्छु भनेर दिन्थ्यो, मैले भनेको त्यो नदिने कुरै थिएन। तर रासोपामा किन आयो भन्दाखेरि यहाँ एक किसिमले हामीले जुन किसिमका राजनीति अथवा जनताले जुन चाहना राखेका छन् होइन, त्यो चाहनाप्रति अलिकता डेडिकेटेड भएर डेलिभरी दिनुपर्छ है जनतालाई चाहिँ। अब धेरै ठुल्ठुला सैद्धान्तिक कुरा भन्दा पनि डेलिभरी चाहिएको छ। त्यो डेलिभरीको लागि चाहिँ हामीले जनतालाई डिप्राइभ गरिदिएका छौँ कि।
यहाँ 36 3-4 दशकको राजनीतिले चाहिँ जनतालाई एकदम, म सधैँ के भन्छु, अहिले पनि धेरैजना चाहिँ ओहो रास्वपाले त डेलिभरी गरिरहेको छ होइन, ससाना चेन्जेस ल्याउँदा पनि जनता उत्साहित छन्, खुसी छन्। त्यो किन मैले यसलाई अब बोल्दाखेरि शब्द ठिक नहोला, तर शरीरभरि लुतो लाउँदाखेरि लुतो लागेको शरीरमा चाहिँ अलिकति पनि कसैले कनाइदियो भने आनन्द आउँछ नि। अहिले जनताको अवस्था त्यस्तै भएको छ। यति धेरै विकृति, यति धेरै व्यथिति छ कि होइन, जहाँबाट नि सुधारको हल्का झिल्को आउने बित्तिकै जनता खुसी भएका छन्। तर यो हल्का झिल्को पनि दिन नसक्नु भनेको त यो त अकर्मण्यताको पराकाष्ठ हो। त्यसैले म रास्वपामा किन लाग्यो भन्दाखेरि मलाई के लाग्यो, यहाँ अलिकता जनताका भावना बुझेका होइन, र आफू पनि राजनीतिमा पीडित भएर होइन, कुनै न कुनै रूपमा प्रत्यक्ष राजनीतिबाट अथवा राजनीतिको अप्रत्यक्ष शक्तिले चाहिँ पीडित भएर आएका व्यक्तिहरूले पनि अब हामी चाहिँ परिवर्तन गर्छौँ भनेर लागेको एउटा यो अर्गनाइज तरिकाले व्यवस्थित हिसाबले लाग्नुपर्छ भनेर लागेका व्यक्तिहरूको यो पार्टी भएको हुनाले मलाई चाहिँ यो पार्टीप्रति मेरो विश्वास पनि रह्यो र मेरो डेलिभरी स्टाइल, मैले सोच्ने स्टाइल पनि कहीँ न कहीँ यो पार्टीसँग म्याच हुने भएको हुनाले मैले आफूलाई यहाँको लागि लायक छु जस्तो मलाई लाग्यो। मैले जुन क्षेत्र 12-4 नम्बर क्षेत्रबाट मैले चुनाव लड्दै गर्दाखेरि यसभन्दा अगाडिका विभिन्न चुनावहरूमा विभिन्न क्यान्डिडेटहरूले चाहिँ क्षेत्रमा हरेक चुनावमा चाहिँ ठुला ठुला बाचा गरेका थिए, ठुला ठुला बाचा जुन पुरै गर्न नसकिने बाचा गरेका थिए होइन। मैले आम जनतालाई के भन्यो भन्दाखेरि म ठुला बाचा गर्दिनँ होइन, हामी एक दुईवटा कुरा चाहिँ ग्यारेन्टीका साथ गर्छौँ भनेको मैले एउटा राजनीतिक संस्कार हामी परिवर्तन गर्छौँ। तपाईँहरूको बिच र यहाँको जनप्रतिनिधि बिचको सम्बन्ध चाहिँ मालिक र दासको सम्बन्ध थियो हिजोको दिनमा, त्यो दासत्वबाट चाहिँ तपाईँहरूलाई मुक्त गर्छु भनेर मैले भनेको थिएँ। म जनप्रतिनिधि हुँदै गर्दाखेरि म यहाँको यो क्षेत्रको मालिक बन्न आइरहेको होइन, म तपाईँहरूको प्रतिनिधि भनेर तपाईँहरूको आवाज होइन, तपाईँहरूको लागि लड्ने, तपाईँहरूलाई अड्ने र तपाईँहरूको समग्र विकासको लागि म एउटा केन्द्रबिन्दुको रूपमा होइन, प्रतिनिधिको रूपमा काम गर्छु र इमान्दारिताका साथ गर्छु भनेर म यो राजनीतिक संस्कार परिवर्तनमा मेरो भूमिका रहन्छ भनेर मैले भनेको थिएँ र त्यो मैले देखाएको पनि छु। म त्यहाँबाट जनप्रतिनिधि हुँदै गर्दाखेरि कुनै पनि अस्वाभाविक प्रकारका लाभ होइन अथवा पावर अथवा इन्फ्लुएन्स होइन, प्रभावलाई चाहिँ मैले गलत तरिकाले प्रयोग गरेको त्यो केही पनि कहीँ पनि छैन। अहिलेका मलाई लाग्छ कि अहिले मेरो क्षेत्रका जनता चाहिँ आनन्दका साथ बसेका छन्, आनन्दका साथ सुतेका छन् होइन, र नीतिगत काममा चाहिँ म डेडिकेटेड भएर लागेको छु। जस्तै मैले एक दुईवटा कुरा चाहिँ एकदम क्लियर कट प्रमिस के गरेको छु भन्दाखेरि जितपुर सिमराका जनता चाहिँ यो औद्योगिक प्रदूषणले जनजीवनमा चाहिँ अति नै धेरै नकारात्मक असर परेको छ कि त्यो असर पनि कस्तो भन्दाखेरि सानोतिनो असर होइन कि ठुलै घर घरमा क्यान्सर रोगीहरू बढेका होइन, स्ट्रोकका रोगीहरू बढेका होइन, हिँड्दाखेरि तपाईँले सफा हावै देख्न नसकिने, जहाँ पनि फोहोर हावा होइन, ठुल्ठुला इन्डस्ट्रिजहरू, यो हावालाई म सफा पार्छु होइन। तपाईँहरूको जुन त्रास छ त्यसलाई बिस्तारै यसलाई चाहिँ व्यवस्थापन गर्दै होइन, तपाईँहरू पनि सफा हावा, सफा पानी, सफा माटोमा बाँच्न पाउनुपर्छ र बाँच्न पाउनुहुन्छ भन्ने कुरा ग्यारेन्टी म लिन्छु भनेर मैले बाचा गरेको थिएँ र त्यसमा म सुरुदेखि नै लागेको छु। अझ म यो समिति उद्योग वाणिज्य श्रम उपभोक्ता समितिमा आउँदै गर्दाखेरि त मैले हिजो मात्र हाम्रो उद्योग मन्त्रालयसँगको इन्टरेक्सनमा पनि यो कुरा कडा रूपमा उठाएको छु। म यसमा लागेको पनि छु। नीतिगत हिसाबले हामीले यसमा काम पनि गर्छौँ र रिजल्ट देखिने गरी मैले सधैँ भने यो प्रतिवेदन बनाउने समिति, अब म जुन समितिमा छु यो समितिले प्रतिवेदन मात्र बनाउँदैन कि समाधानको संयन्त्रको रूपमा यो समिति आउँछ र त्यसको झिल्को तपाईँहरूले दुई चारवटा बैठकमा पाउनुहुन्छ। अहिलेसम्म 3टा बैठक भएको छ, मेरो सभापतिमा 2टा बैठक भएको छ। केही न केही फरक भइरहेको छ भन्ने कुरा महसुस गरेका छन् सदस्यहरूले पनि, जनताले पनि गरेका छन् जस्तो लाग्छ। हामी कार्यपालिका र व्यवस्थापिकालाई अलिक फरक ढङ्गले हामीले बुझ्नुपर्छ र हेर्नुपर्छ होइन। कार्यपालिकाको आफ्नै ढङ्गको कामहरू छन्, आफ्नै किसिमका कामहरू छन् होइन, आफ्नै एरियाहरू छन्। व्यवस्थापिकाको आफ्नै एरिया छ। व्यवस्थापिकाभित्रको संसदीय समिति मैले लिड गरिरहेको छु, एउटा संसदीय समिति। तर यो समिति लिड गर्दै गर्दाखेरि हामीलाई कार्यपालिकाको आवश्यकता पनि पर्छ। मेरो दुईवटा लाइन मिनिस्ट्री छ, एउटा उद्योग वाणिज्य मन्त्रालय भयो, अर्को श्रम मन्त्रालय भयो।
यो दुईटा मिनिस्ट्रीसँग चाहिँ क्लोजली मैले काम गर्नुपर्ने हुन्छ। त्यसमा कुनै पनि किसिमको कमजोरी छैन। सामान्य प्रधानमन्त्रीज्यू कार्यपालिकालाई उहाँले लिड गर्दै हुन्छ, क्याबिनेटलाई लिड गर्दै हुन्छ। उहाँले हामीसँग सम्पूर्ण सांसदहरूसँग, चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक प्रणालीबाट आउनुभएको सांसदहरू हुनुहुन्छ, मधेस प्रदेशका सम्पूर्ण सांसदहरूसँग एउटा इन्टरेक्सन प्रोग्राम राखेर उहाँहरूले हाम्रो डिटेलमा सुन्नु भएको छ। हामीले के कस्ता कुराहरू अपेक्षा गरेका छौँ मधेसको समग्र विकासमा, क्षेत्रगत विकासमा होइन, अथवा त्यहाँको समस्याहरू के हुन् भन्ने कुरा हामीले जुन कुराहरू बोलेका छौँ ती कुराहरूमा निरन्तर डेलिभरी पनि आइरहेको छ। फेरि हामीले बोल्यौँ, उहाँले सुन्नुभयो, कुरा सक्यो, मिटिङमा हामीले हाजिरी दियौँ र आयौँ भन्ने कुरा छैन कि त्यो मिटिङ सकाएदेखि अर्को दिनदेखि हामीले ती कुराहरूमा चाहिँ डेलिभरी आएको महसुस गरेका छौँ। योभन्दा बढी चाहिँ कस्तो सम्बन्ध चाहिँ हुनुपर्ने हो त होइन? हामी नीतिगत हिसाबले काम गर्दै गर्दाखेरि हामीले आफ्ना सुझाव, हामीले आफ्ना कुराहरू राख्दै गर्दाखेरि होइन, यदि कार्यपालिकाले ती कुराहरूलाई पुरा गर्छ भने योभन्दा धेरै हामीले एक्सपेक्टेसन राख्नु चाहिँ ठिक होइन। यसभन्दा अगाडि के भयो भन्दाखेरि व्यक्तिगत रिलेसनमा चाहिँ कामहरू भयो। त्यो व्यक्तिगत रिलेसनमा काम हुँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नो व्यक्तिगत लाभका कामहरू हुन्छ, समग्र जनता र राज्यको कामहरू हुँदैन। अहिले के भयो, संयन्त्रले काम गरिरहेको छ। त्यो संयन्त्रमा कतै पनि काममा, डेलिभरीमा होइन, जनताले न्याय पाउने काममा चाहिँ कहीँ पनि कमी भइरहेको छैन जस्तो लाग्छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँको प्रतिष्ठित मिडियाबाट म यो भन्न चाहन्छु होइन, यसमा कुनै प्रकारको कसैलाई कन्फ्युजन छ कि कोअर्डिनेसन छैन, हाम्रो भेटघाट छैन भने त्यो कन्फ्युजन नराखे हुन्छ। यो कोअर्डिनेसनले गर्दा नै डेलिभरी आइरहेको भन्ने कुरा पनि बुझ्नु पऱ्यो हजुरले।